जिल्ला अस्पताल बाजुरामा 4 जना दरबन्दीका डाक्टर रहे पनि एकजना मात्र हाजिर छन्। बिरामीको चाप बढी हुने, दरबन्दी अनुसारका कर्मचारी नहुने अनि कार्यालय प्रमुख पनि बिदामा बस्दा कर्मचारीको आफू खुसी चल्ने गरेको छ। कार्यालय प्रमुख नभएपछि स्वास्थ्यकर्मीहरू आफू खुसी ड्युटी गर्ने, रात्रिकालीन समयमा बिरामीको सेवा नगर्ने प्रवृत्ति देखिएको छ।
अब धेरै छ, अब कर्मचारी व्यवस्थापन गर्न सकेका छैन हैन। कर्मचारीहरूलाई अब तैँले काम गरिस्, राम्रो काम गरिस्, स्याबास भन्न सक्दैन, तैँले काम बिगारिस्, तैँले यो सजाय पाउनु भन्न सक्दैन। उनीहरूले दिउँसो घर बसी आएर काम गर्ने हुन्छ हैन।
अस्पतालमा कार्यालय प्रमुख नहुँदा स्वास्थ्यकर्मीले ड्युटीमा हेलचेक्राइ गर्ने गरेको बिरामी तथा आफन्तको गुनासो छ।
राजेश सर फेरि 10 बजे आएर चेक गर्नुभयो, त्यहाँबाट फेरि दिउँसो त्यो सरहरू आएर त्यो सिस्टरहरू आएर लाउनु हो। तर राति 10 बजे पनि चेक हुन्थ्यो जहिले पनि, म पहिलेदेखि यहीँ हुने भएर देखेको हो। तर हिजो रात 10 बजे कोही पनि आएन। बिरामीहरूको यहाँ मर्ने अवस्था छ, सबै बिरामीहरू रातभरि कराए, सबै त्यस्तै कराइरहेको छन्, कोही पनि आइरहेको छैन सर। अनि फोन गर्ने, ल मैले गर्छु भनेर भन्नु।
जिल्ला स्वास्थ्य कार्यालयका निमित्त कार्यालय प्रमुख रामचन्द्र यादवले अस्पतालमा बिरामी थपिए पनि कर्मचारी नहुँदा समस्या भएको स्वीकार्दै समाधानको पहल गरिने बताए।
बिरामी नहेरेको कुरा पनि होइनन्। डाक्टरले बिहान पनि राउन्ड लिन्छ, बेलुका पनि राउन्ड लिन्छन् हैन। अब नर्सिङ स्टाफहरू बस्छन् ड्युटीमा, इमर्जेन्सी पनि स्टाफहरू हुन्छ नै हैन। तर हिजो अलिकति आन्तरिक प्रब्लमले गर्दाखेरि अलिकति सामान्य आंशिक असर चाहिँ परेको हो।
अस्पतालमा टाइफाइड, मेनिन्जाइटिस, एपेन्डिसाइटिस लगायतका बिरामी छन्। दैनिक 100 भन्दा बढी बिरामी उपचारका लागि अस्पताल आउने भए पनि कर्मचारी अभाव र स्वास्थ्यकर्मीको लापरवाहीले बिरामी समस्यामा पर्दै गएका छन्। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।